संघीय नायबसुब्बा र खरिदारको परीक्षालाई लक्षित गरी यो भिडियो बनाइएको हो। सो भिडियो अन्त्यसम्म हेर्नु, यहाँबाट हजुरलाई धेरै लाभ हुनेछ। लोकसेवामा सफल हुनु छ भने किताबमा मात्र भर नपर्नु है, किताबबाट मात्र प्रश्नहरू आउँदैनन्। चारैतिर छरिएको ज्ञान पनि लिँदै गर्नु है। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हाम्रो पहिलो प्रश्न, तीनतिरबाट पानी र बाँकी एकतर्फबाट जमिनले घेरेको महादेश कुन हो? ल यसको चाहिँ राइट एन्सर हो युरोप महादेश है। तीनतिरबाट पानी र एकतिरबाट जमिनले घेरिएको भागलाई प्रायद्वीप भनिन्छ है। सो युरोप महादेशलाई प्रायद्वीपको पनि प्रायद्वीप भनेर चिनिन्छ। त्यसै गरी दोस्रो प्रश्न, दक्षिण अमेरिका र अन्टार्क्टिका जोड्ने नहरलाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो डेक नहर। अर्को प्रश्न, चितवनदेखि दाङ बीचको भूभागलाई के भनिन्छ? राइट एन्सर मध्य तराई। अर्को प्रश्न, नेपालका नदीहरूको पूर्ण लम्बाइ कति रहेको छ? राइट एन्सर 45,000 किलोमिटर। अर्को प्रश्न, धुपी, सल्ला, लाली गुराँस जस्ता वनस्पति कतिदेखि कति उचाइमा पाइन्छन्? राइट एन्सर 2101 मिटरदेखि 3350 मिटरसम्मको बिचमा है। त्यसै गरी नेक्स्ट प्रश्न, लम्दी हिमताल कुन जिल्लामा पर्दछ? राइट एन्सर सोलुखुम्बु। अर्को प्रश्न, छतिबन्ध सुन्दह कुन जिल्लामा पर्दछ? Right answer Doti. Next प्रश्न, औद्योगिक क्रान्तिको समयमा जातको आधारमा श्रम गर्ने पुरानो परम्परालाई के भनिन्थ्यो? राइट एन्सर गिल्ड सिस्टम है। त्यसै गरी अर्को प्रश्न, इटालीका शासक मुसोलिनीको हत्या कहिले भयो? ल यसको चाहिँ राइट एन्सर हो सन् 1945 अप्रिल 28 तारिकको। त्यसै गरी अर्को प्रश्न, प्रथम विश्वयुद्धको आधार युद्धको रूपमा कुन युद्धलाई मानिन्छ? ल यसको चाहिँ राइट एन्सर हो बाल्कन युद्ध। अर्को प्रश्न, लोदावरीको 12 वर्षे मेला कुन राजाको पालाबाट चलेको हो? राइट एन्सर निमिष राजा। यिनी चाहिँ सोमवंशका पहिलो राजा हुन् है। ल अब जाउँ अर्को प्रश्नतर्फ। अपराधीलाई नगद दण्ड तिराउने व्यवस्था कुन राजाले गरे? राइट एन्सर जयस्थिति मल्ल। अर्को प्रश्न, रुद्रायणी नाच नाचिने नेपालको एकमात्र जिल्ला कुन हो? राइट एन्सर ललितपुर। नेक्स्ट प्रश्न, लिम्बू जातिले वर्षमा एकपटक गर्ने पितृपूजालाई के भनिन्छ? राइट एन्सर तेङसिङ। त्यसै गरी अर्को प्रश्न, मैथिली भाषाको विकास कुन राज्यकालमा भएको थियो? राइट एन्सर डोय राज्यकाल। त्यसै गरी अर्को प्रश्न, विलास मन्दिर भन्नाले कुन भवनलाई चिनिन्छ? राइट एन्सर बसन्तपुर दरबार। त्यसै गरी अर्को प्रश्न, दीर्घकालीन सोच अनुसार 21औं सम्ममा नेपालको गरिबी कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो 3%। त्यसै गरी अर्को प्रश्न, हाल नेपालमा कति मेगावाटसम्मको विद्युत उत्पादन गरिएको छ? राइट एन्सर 2666 मेगावाट है। तर आर्थिक हिसाबले 42,000 मेगावाटसम्म विद्युत उत्पादन गर्न सकिन्छ है। ल हाम्रो अर्को प्रश्न, नेपालसँग हवाई सम्झौता भएको पछिल्लो देश कुन हो? ल यसको चाहिँ राइट एन्सर हो स्विजरल्यान्ड। कति हो त? 42औं। अर्को प्रश्न, नेपाल र जर्मनी बीच कहिले श्रम सम्झौतामा हस्ताक्षर गरियो? राइट एन्सर सन् 2023 अक्टोबर 10 र विक्रम सम्वतमा भन्नुपर्दा 2080 असोज 23 गते। कति औँ त? 12औं मुलुक। त्यसै गरी अर्को प्रश्न, विश्व वन्यजन्तु कोषको स्थापना कहिले गरियो? राइट एन्सर सन् 1961 अप्रिल 29 तारिकको। त्यसै गरी अर्को प्रश्न, नेपालमा माछा सङ्ग्रहालय कहाँ रहेको छ? राइट एन्सर फेवाताल पोखरामा। सङ्गीत क्षेत्रको विश्वकै प्रतिष्ठित ग्रामी अवार्डमा लगातार 4 पटकसम्म album of the year award हात पार्न सफल गायिका को हुन्? राइट एन्सर टेलर स्विफ्ट। अर्को प्रश्न, मलेसियाको नयाँ राजा को बनेका छन्? राइट एन्सर इब्राहिम इस्कन्दर। त्यसै गरी अर्को प्रश्न, नेपाल र अस्ट्रेलिया बीच व्यापार तथा लगानी सम्बन्धी सम्झौता कहिले भएको हो? राइट एन्सर सन् 2024 फेब्रुअरी 9। अर्को प्रश्न, अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणीकरण प्राप्त गर्न सफल पहिलो नगरपालिका कुन हो? राइट एन्सर तिलोत्तमा नगरपालिका रूपन्देही। अर्को प्रश्न, कुनै पनि मन्त्रालयले अन्य कुनै मन्त्रालय वा निकायसँग राय माग गरेको कति दिनभित्र सम्बन्धित मन्त्रालय वा निकायलाई फाइल फिर्ता नगरेमा स्वतः सहमति भएको मानिनेछ? राइट एन्सर 15 दिनभित्र। यो त पक्कै पनि हजुरलाई थाहा भएको हुनुपर्छ है। अर्को प्रश्न, आन्तरिक राजस्व विभागले स्थानीय लेखा नम्बर वितरणमा बायोमेट्रिक प्रणाली पहिलो चरणमा कहाँ लागू गरेको हो? राइट एन्सर काठमाडौँ उपत्यका। अर्को प्रश्न, लिम्बू भाषा कुन लिपिमा लेखिन्छ? राइट एन्सर सिरिजङ्गा। अर्को प्रश्न, पुरातात्विक शिल्पी सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? राइट एन्सर गाउँ सहर स्थित थुम्की डाँडा लमजुङ। अर्को प्रश्न, नेपालको पहिलो खुला दिशामुक्त घोषित जिल्ला कुन हो? राइट एन्सर कास्की। कहिले त? 2068 3 महिना 10 गते। अर्को प्रश्न, एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो? राइट एन्सर सन् 1961मा है। अष्टमी की पर्व कुन जातिमा प्रचलनमा रहेको छ? राइट एन्सर थारू। अर्को प्रश्न, नागार्जुन दरबारको निर्माण कसले गरेका हुन्? राइट एन्सर जुद्ध शमशेर। त्यसै गरी अर्को प्रश्न, संयुक्त राष्ट्रसङ्घमा उपसचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? राइट एन्सर सन् 1998मा। अर्को प्रश्न, नेपालको संविधानमा व्यवस्था भए बमोजिम राष्ट्रिय सुरक्षा परिषदमा अध्यक्ष, सदस्य र सदस्य सचिवसहित कति सदस्य हुने व्यवस्था छ? राइट एन्सर 8वटा। अर्को प्रश्न, जितगढी रूपन्देहीमा पर्छ भने अमरगढी कहाँ पर्छ? ल यसको चाहिँ राइट एन्सर हो डडेलधुरा। त्यसै गरी अर्को प्रश्न, शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? राइट एन्सर मार्क भान डोरेन, अमेरिकी कवि। अर्को प्रश्न, हिमचितुवा भन्ने चिनिने पर्वतारोही को हुन्? ल यसको चाहिँ राइट एन्सर हो आङ्गिरिता शेर्पा। त्यसै गरी अर्को प्रश्न, झाँगडहरूको झगडा मिलाउने व्यक्तिलाई के भनिन्छ? राइट एन्सर भाइजन। अर्को प्रश्न, पश्चिम नवलपरासी बर्दघाट नगरपालिका स्थित दबिला क्षेत्रलाई के घोषणा गरिएको छ? राइट एन्सर बुद्धकालीन हलिदावासन नगर। त्यसै गरी अर्को प्रश्न, चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कर अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? राइट एन्सर सन् 1929मा। त्यसै गरी अर्को प्रश्न, नेपालको चालु 15 योजना 2076-77 देखि 80-81 ले योजना अवधिको अन्त्यसम्म सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? ल यसको चाहिँ राइट एन्सर हो 60%। त्यसै गरी अर्को प्रश्न, इलेक्ट्रिक भेहिकलमा कुन ब्याट्रीको प्रयोग हुन्छ? Right answer lithium ion battery. दक्षिणबाट उत्तरतर्फ बहने नदी कर्मनसा कुन जिल्लामा पर्छ? राइट एन्सर ललितपुर। त्यसै गरी नेक्स्ट प्रश्न, चन्द्रकक्षले पृथ्वी कक्ष सतहलाई काट्ने रेखालाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो राहु र केतु। त्यसै गरी अर्को प्रश्न, भूगोलको नयाँ खोज कतिौँ शताब्दीबाट भएको हो? राइट एन्सर 18औं शताब्दीबाट। अर्को प्रश्न, दुर्लभ जीवजन्तुको अध्ययन अनुसन्धान गर्न महत्त्वपूर्ण मानिएको महासागर कुन हो? राइट एन्सर सुमेरु महासागर, जसलाई अङ्ग्रेजीमा आर्कटिक ओसियन भनिन्छ। त्यसै गरी अर्को प्रश्न, उत्तर अमेरिकाको सबैभन्दा लामो हिमनदी कुन हो? राइट एन्सर बेरिङ हिमनदी। त्यसै गरी अर्को प्रश्न, सगरमाथाको सर्वाधिक आरोहण गर्ने व्यक्ति को हुन्? ल यसको चाहिँ राइट एन्सर हो कामी रिता शेर्पा। त्यसै गरी अर्को प्रश्न, इन्द्र पोखरी कुन जिल्लामा पर्छ? राइट एन्सर लमजुङ। त्यसै गरी अर्को प्रश्न, यारी भन्ज्याङ कुन जिल्लामा पर्दछ? ल यसको चाहिँ राइट एन्सर हो हुम्ला जिल्ला। त्यसै गरी अर्को प्रश्न, 60 सेकेन्ड बराबर 1 मिनट हुन्छ भन्ने मान्यता कुन मानव सभ्यताबाट विकास भएको हो? राइट एन्सर सुमेरियाको सभ्यता। त्यसै गरी अर्को प्रश्न, आधुनिक विश्वका प्रथम राजनैतिक चिन्तक कसलाई मानिन्छ? राइट एन्सर मेकियावेली। रेशम राजमार्गको लम्बाइ कति रहेको छ? राइट एन्सर 6500 किलोमिटर। अर्को प्रश्न, नेपालको राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कलाई विदेशी मुद्रामा ऋण ल्याउँदा प्राथमिक पुँजीको कति प्रतिशतसम्म ल्याउन पाइने व्यवस्था गरेको छ? राइट एन्सर 50%। त्यसै गरी अर्को प्रश्न, पानीमा डुबेर पानी बाहिरको दृश्य देख्न सक्ने यन्त्रलाई के भनिन्छ? राइट एन्सर पेरिस्कोप। अर्को प्रश्न, विश्व रक्तदान दिवस कहिले मनाइन्छ? राइट एन्सर जुन 14 प्रत्येक वर्ष। अर्को प्रश्न, प्रकृतिको कोचिकार नामले प्रसिद्ध पन्छी कुन हो? ल यसको चाहिँ राइट एन्सर हो गिद्ध। त्यसै गरी अर्को प्रश्न, सार्क शिखर सम्मेलन एकपटक मात्र आयोजना गर्ने देश कुन हो? राइट एन्सर भुटान है, बाँकीले 3-3 पटक। त्यसै गरी अर्को प्रश्न, इन्टरपोलको प्रधान कार्यालय सुरुमा कहाँ रहेको थियो? ल यसको चाहिँ राइट एन्सर हो बेल्जियममा, तर अहिले फ्रान्समा रहेको छ। त्यसै गरी अर्को प्रश्न, अब्राहम पुरस्कार कुन क्षेत्रमा प्रदान गरिन्छ? राइट एन्सर वातावरण। अर्को प्रश्न, केन्द्रीय ब्याङ्क नभएको देश कुन हो? ल यसको चाहिँ राइट एन्सर हो पनामा। त्यसै गरी अर्को प्रश्न, पहिलो स्तनधारी जीवको उत्पत्ति कुन युगमा भएको हो? राइट एन्सर पालेओसियन युग। त्यसै गरी अर्को प्रश्न, कुल ग्राहस्थ उत्पादनमा आर्थिक वर्ष 2079-80मा प्राथमिक, द्वितीय र तृतीय क्षेत्रको योगदान क्रमशः कति प्रतिशत रहेको छ? राइट एन्सर प्राथमिकको 24.6, द्वितीयको 12.9, तृतीयको 62.4 है। ल त्यसै गरी अर्को प्रश्न, जनै खटिरा कुन भाइरसको सङ्क्रमणले लाग्छ? राइट एन्सर हर्पस जोस्टर। त्यसै गरी अर्को प्रश्न, हाल नेपालमा वित्तीय साक्षरता दर कति रहेको छ? राइट एन्सर 57.9। अर्को प्रश्न, क्युआर कोड प्रयोगमा ल्याउने पहिलो नेपाली ब्याङ्क कुन हो? राइट एन्सर नबिल ब्याङ्क। त्यसै गरी अर्को प्रश्न, कोशी प्रदेशको सभामुखमा को चयन भएका छन्? राइट एन्सर अम्बर बहादुर विष्ट। कहिले त? 2080 पुस 24 गते। त्यसै गरी अर्को प्रश्न, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची कति रहेका छन्? राइट एन्सर 15वटा। अर्को प्रश्न, नवौँ राष्ट्रिय योग दिवस 2080 को नारा के रहेको थियो? राइट एन्सर गरौँ योग रहौँ निरोग। कहिले मनाइन्छ? माघ 1 गते प्रत्येक वर्ष। अर्को प्रश्न, 15औँ योजनामा उल्लेखित दीर्घकालीन लक्ष्य अनुसार विक्रम सम्वत 21 सम्ममा नेपालीको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य रहेको छ? राइट एन्सर 12,100 अमेरिकी डलर है। ल अब लागौँ अर्को प्रश्नतर्फ। पृथ्वीभन्दा बृहस्पतिको चुम्बकत्व शक्ति कति गुणा ज्यादा छ? राइट एन्सर 14 गुणा। अर्को प्रश्न, नेपालको सिमानाभित्र कतिवटा देशान्तर रेखाहरू रहेका छन्? राइट एन्सर 8वटा। त्यसै गरी नेक्स्ट प्रश्न, माउन्ट एरेबस कुन महादेशको ठुलो ज्वालामुखी हो? राइट एन्सर अन्टार्क्टिका। अर्को प्रश्न, शीतल पोखरी कुन जिल्लामा पर्छ? राइट एन्सर रुकुम पश्चिम। अर्को प्रश्न, डिएफआइडी कुन मुलुकको नेपालमा कार्यरत सहयोगी निकाय हो? राइट एन्सर बेलायत। त्यसै गरी अर्को प्रश्न, विश्वमा कतिवटा दोहोरो भूप्रवेष्टित राष्ट्रहरू रहेका छन्? राइट एन्सर 2वटा, नाम लिन्चेस्टाइन र उज्बेकिस्तान। अर्को प्रश्न, नेपालमा सम्पूर्ण नदीनालाबाट प्रति सेकेन्ड कति क्युबिक मिटर पानी बहन्छ? राइट एन्सर 170 अर्ब क्युबिक मिटर। त्यसै गरी अर्को प्रश्न, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो प्रदेश कुन हो? राइट एन्सर बागमती प्रदेश। त्यसै गरी अर्को प्रश्न, नेपालको सबैभन्दा ठुलो तामा खानी कुन क्षेत्रमा पर्दछ? राइट एन्सर बुद्ध खोला बन्दीपुर। त्यसै गरी अर्को प्रश्न, तपोवन क्षेत्र कुन जिल्लामा पर्दछ? राइट एन्सर दार्चुला। त्यसै गरी यस भिडियोको अन्तिम प्रश्न, नेपालकै पुरानो मानिने किराँतकालीन मूर्ति कुन हो? राइट एन्सर विरूपाक्ष। ल साथीहरू, यो थियो आजको केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू। यति कण्ठ गरेपछि दुई तिनवटा प्रश्नहरू पक्कै पनि हजुरको इक्जाममा पर्छन् है। ल अब भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई, टेक केयर।